Bhagya Ghising from LES.
Teams under 14 and under 17 will be going down to Tamil Nadu, Kotagiri. They are going to represent West Bengal and Northeast region in the national game, which will be held at Kotagiri. And like last year and year before last, 2 years continuously our school teams had gone down to participate in the tournament. This year we are sending our teams and we have got a combined team of 3 schools. Under 14, we have got LES and SGB, and under 17, we have got LES and Green Lawn School. So they'll be moving down on Monday. So that is why we all have gathered here to wish them luck and also wish them safe journey because they have to travel a far distance.
Excited एकदम हो र योपालि हाम्रो पहिलो हो, फर्स्ट टाइम र हुन त हाम्रो नानीहरू खेल्नु त राम्रै खेल्छ, यता वरिपरि त हामी खेलेको खरसाङ, दार्जिलिङ, मिरिक सबै जग्गा जितेको हामीले। योपालि चाहिँ तामिलनाडुमा नेसनलको लागि जाँदाखेरि हामी अलिकति बेसी एक्साइटेड छु। हेरौँ न, हाम्रो राम्रै नानी राम्रै खेल्छ होला भनेर आशा राख्दछौँ हामी।
हामी स्कुल स्पेसल प्यारेन्ट्सहरू यहाँ रहेछौँ र ग्रिन र छन्। विशेष गरेर हामी नानीहरू नेसनल लेभलमा भलिबल हामी पार्टिसिपेट गर्दा धेरै खुसी छौँ र सर्वप्रथम त न्यू जनरल स्कुललाई परिवारलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ, किनभने हाम्रा नानीहरू यहाँ पढेर नेसनल लेभलसम्म भलिबल खेल्न पुगे र 3 वर्ष लगातार न्यू जनरल स्कुलबाट नेसनल लेभलमा भलिबल खेल्नु पुग्नु यति सानो ठाउँबाट तर कुरा होइन। र न्यू जनरल स्कुलले यो गेम्समा धेरै प्रगति गरिरहेको भइरहेको छ र यस्तै प्रकारले नानीहरू 3 वर्षदेखि लगातार दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्ट पक्षबाट र नर्थ इस्ट र वेस्ट बेङ्गललाई रिप्रेजेन्ट गरिरहेको हुँदा हामी पहाडमा बसेर पनि भलिबल जस्तो गेम्स प्रतिस्पर्धा गर्दाखेरि धेरैभन्दा धेरै खुसी छौँ र नानीहरूलाई योपालि पनि लास्ट इयर जस्तै सफलता हासिल गरेर आउन् र लास्ट इयर थर्ड प्लेसमा अन्डर 14 आफ्नो दक्षता पूर्वक खेलमा तेस्रो स्थान हासिल गरेको थियो भने योपालि अझै पहिलो नभए दोस्रो स्थान अन्डर 17 र अन्डर 14 का नानीहरूले गरेर आउन् भन्ने शुभकामना दिन चाहन्छु।
पुरै छ, किनभने हामीले अलमोस्ट लाइक 3 मन्थ्स हामीले प्र्याक्टिस गर्नु चान्स पायौँ कालिम्पोङदेखिको यता। हामी एकदम तयारी नै छौँ।
अच्छा सर, विगत वर्ष त एकल एउटै स्कुलले भाग लिइरहेको थियो भने योपालि त तिन तिनवटा स्कुल छ है। नानीहरू टाढा टाढाको छ, कसरी टिममा कस्तो प्रकारले तालमेल कसरी मिलाउनु भयो?
त्यो चाहिँ अब हामी अफिसियल्सहरूलाई चाहिँ अलिकति च्यालेन्जिङ थियो, किनभने बाहिर बाहिरको नानीहरूलाई एउटा जग्गामा लिएर प्र्याक्टिस गर्नु या अनि भिन्न भिन्दै स्कुलको नानीहरूलाई चाहिँ एउटा कोर्टमा हाल्नु एकदम साह्रो थियो हामीलाई। तर we did it, हामीले गऱ्यौँ।
अच्छा, जितप्रति कतिको आशावादी हुनुहुन्छ योपालि?
लास्ट इयर अब हामी एउटै स्कुल जाँदाखेरि हामीले सेकेन्ड रनर ल्याएको थियौँ भनेपछि यो साल अझै राम्रो राम्रो नानीहरूले बाहिरकोबाट सेलेक्सन गर्दाखेरि अझै राम्रो भएको छ टिम।
तिनवटा स्कुलको।
अब मैले भने जस्तै अब च्यालेन्जिङ त च्यालेन्जिङ थियो, किनभने बाहिर बाहिरको नानीहरूलाई यहाँ मिरिकमा राखेर प्र्याक्टिस गराउनु होइन, त्यो अब एकअर्काको फेरि तालमेल पनि मिल्दैन नानीहरूको, र सँगसँगै खेलाएर सँगसँगै अब खेल्नु मात्रै होइन, नानीहरूलाई हँसाएर डान्सहरू गराएर एकअर्कामा साथी बनाएर त्यसरी हामीले अपलिफ्ट गरेको नानीहरूलाई।
भनेपछि सप्तश्रीको यहीँ बसेर चाहिँ सँगै उहाँहरूले प्र्याक्टिस गरेको छ।
रूपमा यहीँ बसेको छ। हजुर। हजुर।
यो हो SG news.